नमस्ते साथीहरू, आज चाहिँ हामी आमा छोरा स्कुलको कार्यक्रममा जान लागेका छौँ क्या साथीहरू। स्कुलले कार्यक्रम गर्न लाग्नु भएको रहेछ, निम्तो आएको थियो, त्यही भएर हामी जानलाई अब रेडी हुन लाग्यौँ है साथीहरू। अनि हामी आमा छोरा चाहिँ निस्किसक्यौँ है कार्यक्रमको लागि। अब धेरै कुराहरू सिक्ने मौका पाइन्छ, जान्ने मौका पाइन्छ भनेर म चाहिँ एकदमै खुसी छु क्या। बच्चाहरूकै विषयमा उनीहरूको बौद्धिक विकासको लागि कार्यक्रम हो भन्ने जस्तो कुरा सुनेको थिएँ कि। अनि हामी चाहिँ यति बेला आइसक्यौँ। अनि पार्टी प्यालेसमा हो यो कार्यक्रम चाहिँ। अनि अब बच्चा चाहिँ एकछिन आएर साथीहरू भेटेर खेल्न थाल्यो झुलामा। अनि मेरो बच्चा चाहिँ यो झुलामा झुलिन एकदमै डराउने पहिल्यैदेखि, अहिले चाहिँ रहर लागेछ उसलाई साथीहरू सबै खेलेको देखेर। अनि एकछिन खेलेर अनि ऊ चाहिँ सुसु आयो भन्न थाल्यो। अनि सुसु गर्ने टोयलेट खोज्न ऊ आफै होइन है, टोयलेट खोज्न चाहिँ ऊ कहाँ कहाँ पुग्यो, तर नजिकै रहेछ क्या टोयलेट चाहिँ नजिकै रहेछ। अनि ऊ चाहिँ कता कता पुग्यो। अनि म चाहिँ यता मिटिङ हलतिर आएर बसिरहेको छु, उसलाई चाहिँ बाहिरै छोडिदिएको छु। अनि हेर्दैछु बेला बेलामा बा लड्ने हो, अरू पनि सानसाना बच्चाहरू छन् भनेर। अनि अब यति बेला चाहिँ मिटिङ लगभग सिद्धिसक्यो भन्दा नि हुन्छ। अनि अब यहाँ खानपानको कार्यक्रम हुन लाग्यो क्या। अनि मैले पनि खानेकुरा लिएर बच्चालाई खुवाएर अनि ऊ चाहिँ खेल्न गइसक्यो। अनि म चाहिँ भेजिटेरियन भएको कारणले, म भेज भएको कारणले भेज खानेकुराहरू सबै ठिक पारेँ, अब खानु पऱ्यो भनेर। अनि खाइसकेर अनि त्यसपछि अब जानुपर्छ छोरो भनेको ऊ चाहिँ अनि फेरि एकछिन खेलौँला जस्तै रहर गर्न थाल्यो। अनि लु खेल नि त भन्दा चाहिँ फेरि बस्न डर आयो। अनि हेर्दैछ, अनि लु भएन अब चाहिँ जाम है, तिमी नखेल्ने रहेछौ भनेर उसलाई म लिएर हिँड्न लागेँ है साथीहरू। आजको दिन यस्तै भयो, रमाइलो पनि भयो, धेरै कुरा जान्ने मौका पनि पाइयो है साथीहरू। अनि आमा छोरा बाहिर निस्क्यौँ। अनि हामी चाहिँ के कुरा गर्दै गएको भने, मेरो फुच्चेले आज म प्राङ्क गर्छु है आमालाई, मम्मी चाहिँ उहाँ खाँदै बसिराख्नु भएको छ, म चाहिँ भागेर आएको भनेर भन्छु भनेर भन्यो क्या। किनभने लगभग नजिकै छ, तर उसको प्लान सक्सेस भएन। आमाले म लुकेको देखिहाल्नुभयो। अनि ऊ बुरुङ बुरुङ उफ्रिँदैछ क्या। गएर मम्मी खाँदै हुन्छ, म एक्लै आएको भनेछ। हस् त साथीहरू, आजलाई यति नै, bye bye. Like share subscribe गरिदिनु होला है साथीहरू। मोटी दिदीलाई धेरै सपोर्टको खाँचो छ। बाई।